भगवद्गीता अध्याय 2 श्लोक 20। आत्माका लागि न कहिल्यै जन्म छ न मृत्यु। आत्मा कहिल्यै जन्मिएन, जन्मिँदैन र जन्मिने छैन। ऊ अजन्मा छ, नित्य छ, शाश्वत छ र पुरातन छ। शरीर मर्दा पनि ऊ मर्दैन। तात्पर्य, गुणका दृष्टिले परमात्माको अणु अंश परमात्माकै समान हुन्छ। ऊ शरीर जस्तै परिवर्तित हुँदैन। कहिलेकाहीँ आत्मालाई स्थायी वा कुटस्थ पनि भनिन्छ। शरीरमा 6 प्रकारको रूपान्तरण वा परिवर्तन भइरहन्छ। सर्वप्रथम यो शरीर आमाका गर्भबाट जन्मिन्छ। केही समय शिशु अवस्थामा रहन्छ अनि बढ्दछ र ठुलो हुन्छ अनि केही प्रभाव देखाउन थाल्दछ। फेरि बिस्तारै क्षीण हुँदै जान्छ र अन्त्यमा नष्ट हुन्छ र विस्मृतिका गर्भमा विलीन हुन्छ। तर आत्मामा यस्तो परिवर्तन हुँदैन। आत्मा जन्मदैन, यसले भौतिक शरीर ग्रहण गर्दछ। अतः शरीर जन्मिन्छ, तर आत्मा जन्मदा पनि जन्मदैन र मर्दा पनि मर्दैन। जसको जन्म हुन्छ त्यसको मृत्यु पनि हुन्छ। आत्मा अजन्मा भएको हुनाले उसको भूत, भविष्य र वर्तमान पनि हुँदैन। आत्मा नित्य छ, शाश्वत छ र अनादि छ। आत्माले जन्म लिएको कुनै ऐतिहासिक प्रमाण छैन। शरीरको प्रभावमा आएर हामीले आत्माको जन्म मृत्युको इतिहास खोज्दछौँ। आत्मा शरीर जस्तै कहिल्यै बुढो हुँदैन। त्यसैले तथाकथित बुढो मानिसले पनि स्वयंमा आफ्नो बाल्यकाल र यौवन अवस्थामा जस्तै अनुभूति गरिरहेको हुन्छ। शरीरको परिवर्तनले आत्मामा कुनै प्रकारको प्रभाव पार्दैन। आत्मा रुख वा अन्य भौतिक वस्तु जस्तै क्षीण हुँदैन। आत्माको कुनै सह उत्पादन छैन। शरीरको सह उत्पादन मानिने छोराछोरी जस्ता कुरा पनि भिन्दा भिन्दै व्यष्टि आत्मा हुन् र शरीरकै कारणले तिनीहरू कुनै विशेष मानिसका सन्तान जस्ता देखिन्छन्। आत्माको उपस्थितिका कारणले नै शरीरको विकास भएको हो। आत्माको न त कुनै हाँगा बिगा हुन्छ न त परिवर्तन नै। अतः आत्मा शरीरका 6 किसिमका परिवर्तनबाट मुक्त छ। कठोपनिषदको 1.2.18 मा पनि हामी यस्तै आशय भएको एउटा श्लोक प्राप्त गर्दछौँ, जुन यस प्रकार छ। न जायते म्रियते वा विपश्चिन्नायं कुतचिन्न बभूव कश्चित् अजो नित्यः शाश्वत्यं पुराणो न हन्यते हन्यमाने शरीरे। यस श्लोकको अर्थ र तात्पर्य पनि गीताकै श्लोकको जस्तो छ, तर यो श्लोकमा एउटा विपश्चित भन्ने विशिष्ट शब्दको प्रयोग भएको छ, जसको अर्थ हुन्छ विद्वान वा ज्ञानमय। आत्मा ज्ञान वा चेतनाले सधैँ परिपूर्ण रहन्छ। अतः चेतना नै आत्माको लक्षण हो। यदि कसैले हृदयमा रहेको आत्मालाई प्राप्त गर्न नसके पनि उसले चेतनाको उपस्थिति भएका कारणले त्यहाँ आत्माको उपस्थिति पनि छ भन्ने बुझ्दछ। कहिलेकाहीँ हामीले बादलले ढाकिनाले वा अन्य कुनै कारणले आकाशमा सूर्यको बिम्बलाई देख्दैनौँ, तैपनि सूर्यको प्रकाश त्यहाँ रहिरहन्छ। यसैबाट हामीलाई यो दिनको समय हो भन्ने विश्वास हुन्छ। बिहान आकाशमा अलिकति मात्रै भए पनि सूर्यको प्रकाश देखिँदा आकाशमा सूर्य छ भन्ने कुरा हामीले थाहा पाउँछौँ। यसैगरी मानिसको शरीर होस् वा पशुको शरीर, यदि त्यसमा अलिकति पनि चेतना भए त्यहाँ आत्माको पनि उपस्थिति छ भन्ने हामी बुझ्दछौँ। यति हुँदाहुँदै पनि जीवात्माको चेतना परमात्माको चेतनाभन्दा भिन्न छ। परमात्माको चेतना सर्वज्ञ छ। त्यो परम चेतना भूत, भविष्य र वर्तमानका सम्पूर्ण ज्ञानले परिपूर्ण छ। तर जीवात्माको व्यष्टि चेतना विस्मरणशील वा बिर्सने छ। आफ्नो सही स्वभावलाई बिर्सन पुगेको जीवात्माले फेरि भगवान श्रीकृष्णको परम ज्ञानबाट शिक्षा पाएर आफ्नो स्वरूपको बोध गर्दछ। तर श्रीकृष्ण जीवात्मा जस्तो विस्मरणशील हुनुहुन्न। यदि उहाँ त्यस्तो हुनुभएको भए उहाँले दिनुभएको भगवद्गीताको उपदेश पनि अर्थहीन हुने थियो। आत्मा दुई प्रकारका छन्, सूक्ष्म अणु आत्मा र परमात्मा वा विभू आत्मा। यो कुराको पुष्टि कठोपनिषद 1.2.20 मा यसरी गरिएको छ। अणु आत्मा र परमात्मा दुवै त्यही शरीर रूपी वृक्षमा जीवात्माका हृदयमा विद्यमान छन्। समस्त इच्छाहरूबाट र शोकबाट पनि मुक्त भएको मानिसले मात्र भगवानको कृपा पाएर आत्माको महिमालाई बुझ्न सक्दछ। भगवान श्री कृष्ण परमात्माका पनि उद्गम स्रोत हुनुहुन्छ। यो कुरा आगामी अध्यायहरूमा स्पष्ट पारिनेछ। अर्जुन आफ्नो वास्तविक स्वरूपलाई नै बिर्सिएका एउटा अणु आत्मा हुन्। त्यसैले उनलाई भगवान श्री कृष्णद्वारा या उनका प्रामाणिक प्रतिनिधि अर्थात् गुरुद्वारा प्रबुद्ध तुल्याउन पर्ने आवश्यकता छ।